यो हो सटरडे स्पेसल मिनी भ्लग र हामी चाहिँ मर्निङ वकको लागि आज अलि लेट भयो, 15 मिनट जति। घाम परिसकेको छ यहीँनिर। त्यसपछि हामी फर्क्यौँ र रुममा आएर दुध, चिया, निम्किन आज नास्तामा रहेको छ। म नुहाएँ, बुढोले चाहिँ खाना बनाउनु भयो, छुट्टी बुढोको पनि शनिबार। मार्केटतिर आएको, केही पाएन भने जस्तो फर्क्यौँ। त्यसपछि बुढोले बनाएको अब चिकन बनाउनु भएको थियो, चटनी एकदमै यम्मी यम्मी बनाउनु भएको थियो। अनि त्यसपछि खाना इन्जोय गऱ्यौँ। अनि त्यस पछाडि खाना खाइसके पछाडि न्युज पढेँ पहिला त 1 बजेको। त्यस पछाडि अब घाम लागेको छ बाहिर मजाको, अब ढोका लगाउने तयारीमा छु। र ढोका किन लगाउँदैछु भन्दाखेरि चाहिँ हामी चाहिँ आज पोखरा जाने हो र ब्याग होइन प्याकिङ पनि भइसकेको छ। र त्यसपछि हामी हिँड्यौँ यहाँदेखि र अहिले हामी कुस्मा नजिकै छौँ, अहिले चाहिँ बाटोमा छौँ। बुढाबुढी दुईजनै अब इन्जोय गर्दै गर्दै हामी बिस्तारै बिस्तारै हिँड्दै थियौँ। अनि त्यसपछि पाटिन्छौँ बिचबिचमा अनि रोकिन्छौँ, एकछिन बस्छौँ होइन, लामो यात्रामा गाह्रो हुन्छ नि त। अनि एकछिन बिसाउँदै बिसाउँदै अनि यहाँबाट एकदमै राम्रो पोखराको फेवाताल देखिन्छ। अब मलाई लाग्छ आधी घन्टामा पुगिन्छ होला। र यति धेरै दसैँ बाटोमा होइन, दसैँ मिन्स अब च्याङ्रा भेडा यति धेरै थियो नि, मलाई लाग्छ सबै नेपालभरिको भेडा च्याङ्रा बोकाहरू सबै यहीँ थियो होला है। त्यसपछि हामी चाहिँ अहिले पोखरा आइपुगेका छौँ र यहाँ चाहिँ मेला लागेको रहेछ। यसलाई चाहिँ टुँडिखेल भन्नुहुन्थ्यो बुढोले होइन, पोखराको टुँडिखेल हो भन्दै हुनुहुन्थ्यो। मेला लागेको थियो यहाँ र एकदमै रमाइलो खालको मेला थियो, अवलोकन गऱ्यौँ एकछिन। त्यसपछि अहिले चाहिँ हामी चिप्ले ढुङ्गा आइसकेका छौँ र यति भिड, यति जाम होइन, दसैँको लागि सपिङ गर्नेहरूको पनि उस्तै भिड के दोकानमा थेगी नसक्नु, मतलब कि यस्तो गाह्रो बाटोमा हिँड्न पनि त्यस्तो खालको माहौल थियो। र ट्राफिक दिदीलाई देखेर चाहिँ मलाई क्लिप्स लिन मन लाग्यो यो चाहिँ। र अहिले हामी चाहिँ रुममा आइसकेका छौँ फाइनल्ली। त्यसपछि फेरि हामी निस्क्यौँ घुम्नको लागि, साँझलाई चाहिँ सदुपयोग गर्नलाई। देखेर थाहा पाइसक्नु भएको छ लेक साइड रहेको छ यो, र यो तल्लोबाट ठ्याक्कै लेक साइडको लेकै साइडमा पुगिन्छ होइन। त्यस पछाडि हामी यहाँ आएर पार्किङ गरेर फेरि हामी जाँदैछौँ अहिले ठ्याक्कै त्यो रोडै रोड छेउछेउ भाइरल जुन रोड छ नि, मेन धेरै जसो आउनुहुन्छ, फोटो खिच्नुहुन्छ होइन त्यहाँनिर। र त्यहाँ गएर साँझ भइसकेको थियो, एकदम रात पर्न पर्न लागेको थियो र त्यहीँ एकछिन बस्यौँ। त्यस पछाडि यताउतिको माहौलहरू हेऱ्यौँ होइन, कति धेरै डुङ्गा भन्दै बस्यौँ। अनि त्यस पछाडि चटपट इन्जोय गऱ्यौँ, एउटा चटपट दुईजनाले थोरै थोरै खायौँ, बुढोले चिया पनि पिउनु भयो। अनि रातिमा एक दुईवटा भिडियो बनाएँ। त्यस पछाडि चाहिँ हामी अब आरतीको लागि यता आरती हुन्छ भनेर हेर्दै थियौँ र आरती धेरै बेरसम्म सुरु भएन। त्यस पछाडि हामी एकछिन हेऱ्यौँ अनि त्यस पछाडि पुरै समय बसेनौँ, फर्क्यौँ। र नाइटको भ्यू हेर्न सक्नुहुन्छ कस्तो राम्रो, एकदमै लेक साइडको अब होइन नाइट भ्यू पनि एकदमै दामी हुन्छ नि त। त्यस पछाडि हामीले त्यो पनि अब हेर्दै हेर्दै नाइट भ्यू हेर्दै हेर्दै रुम आउनभन्दा अगाडि नै खाना खायौँ। त्यस पछाडि रुममा आएँ, भ्लग एडिट गर्दै थिएँ, एकदमै थकाइ लागेको थियो, त्यसैले भ्लग एडिट नगरिकन म चाहिँ सुतिहालेँ।